पोल्छु। मकैहरू कलिलो कलिलो यता यता सबै यो झाँको भाँचेर खाए पनि भयो, खाजा खाने बेला भयो होइन। सो हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई फेरि पनि आजको मेरो यस ब्लगमा। र आज चाहिँ म चाहिँ गर्नेवाला छु मकैभित्र, मकैको बारीभित्रै मकै पोलेर खान जाँदैछु होइन। सबैले त घरभित्र मकै भाँचेर ल्याएर र घरमा चाहिँ खानुहुन्छ होइन, तर आज चाहिँ म चाहिँ छुट्टै किसिमले मकै चाहिँ आफ्नो बारीमा पाकेपछि त अब मतलब भएन होइन, त्यही भएर यो बारीको चाहिँ होइन, यो बारीको चाहिँ यतैतिर चाहिन्छ, सुकिसक्यो त्यही पनि यो बारीको चाहिँ होइन। अब चाहिँ म आफ्नै बारी उता तलपट्टिको बारी छ नि त, मैले देखाइरहेको थिएँ नि त, त्यो बारीभित्र गएर चाहिँ मकै पोलेर खानेवाला छु। दाउराहरू चाहिँ यता सुकाएको मैले होइन, पानी परेर सब दाउरा भिजेको थियो कि, पुरै पानी परेको थियो बिहानैभरि, मैले बिहानमा पुरै पानी पर्थ्यो। अनि अहिले चाहिँ पुरै दाउरा पुरै भिजेर रहेछ क्या। अनि त्यही गर्ने प्लान थियो हिजोदेखि नै। अनि दाउराहरू सबै भिजिरहेको थियो, अनि दाउराहरू सुकाएँ मैले, अलिअलि सुकेको के अरे। हेरौँ अब आगोले साथ दिन्छ कि दिन्न भन्ने कुरा हो। गर्ने चाहिँ फुल आँट जोसमा छु के अरे, उता उता कालो छ, यता यता चाहिँ ठिक ठिकै छ बादल, घाम पनि लागेको छैन, बादलले छेक्यो पुरै घाम। अब चाहिँ म चाहिँ जान्छु होइन, त्यही हो, उता तलपट्टिको बारीमा जान्छु, अनि दाउरा साउरा बोकेर लिएर जान्छु। अनि त्यसपछि चाहिँ बारीभित्र मकै पोलेर खान्छु। त्यो एक्सपिरियन्स चाहिँ अहिलेसम्म छैन होइन। यदि तपाईँहरूले नि मकै बारीभित्रै पोलेर खानुभएको छ भने चाहिँ कमेन्ट गर्नुहोस् यो भिडियोमा। र अब चाहिँ म जान लागेको। यो 2:30 भइसक्यो टाइम चाहिँ, अहिले चाहिँ दिउँसोको 2:30 भइसक्यो, खाजा खाने बेला नि भइसक्यो, अनि खाजा खाने बेला नि भइसक्यो। अनि अब चाहिँ म चाहिँ जान्छु दाउरा साउरा लिएर, त्यही हो। दाउरा चाहिँ यता लिएर आइसकेँ गाइज होइन। म चाहिँ यहाँदेखि बसेको ट्याक्क यतातिर छ ठाउँ चाहिँ यस्तो छ होइन। यता पुरै मकै बारी हो ठ्याक्क, ऊ यहाँदेखिबाट डिभिसी हो नि त, यहाँबाट यतापट्टिको चाहिँ हामीले लगाएको मकै चाहिँ दाउरा चाहिँ यता लिएर आइसक्यो। अनि ठ्याक्कै यहाँ छेउमा नि बेलौतीको रुख हो क्या, यो बेलौतीहरू त्यहाँदेखि चाहिँ ठुलो ठुलो पाक्दै रहेछ होइन। बेलौती पनि ठुलो भएपछि खानुपर्ने हुन्छ अब होइन। मकै चाहिँ यहीँ छ, ट्याट्ट भ्याल्ने अनि च्याप्पा पोलेर खाइहाल्ने। अब चाहिँ मैले घरबाट चाहिँ सामान चाहिँ के के ल्याएको भन्दाखेरि एउटा चाहिँ लाइटर छ होइन, त्यतिर ढुङ्गातिर राखौँ, एउटा चाहिँ लाइटर छ, अनि त्यसपछि चटनी र लाइटर लिएर छु मैले चाहिँ। अब चाहिँ पोलेर खान्छु होइन, दाउरा साउरा बनाउँछु। अब यहाँ दाउराहरू भाँचेर ठ्याक्क यहाँदेखि चाहिँ मिलाएर राख्छु मैले। अनि त्यसपछि चाहिँ मकै पोल्छु। मकैहरू कलिलो कलिलो यता यता सबै यो झाँको भाँचेर खाए पनि भयो, खाजा खाने बेला भयो होइन। म पनि मकै पोलेर खाइदिन्छु, के भयो। बल्ल बल्ल गरेर त्यति भने नि बाल्यो होइन। यस्तो देख्न सकिन्छ पसिना, यस्तो पसिना आएको यार। हैट, आगो बाल्न लास्ट झ्याउ गरेर झन् यो चिसो दाउरा छ नि त, चिसो दाउरा भएपछि फेरि अब फोन अब ढुङ्गामाथि राखेको थिएँ, फोन पनि तातेर यार अफ भइदियो रहेछ पुरै। भिडियो बनाएको त पुरै भिडियो अफ भएर रहेछ। अनि दाउरा साउरा फालेर हिँडेँ म त भ्याङ भ्याङ। अनि फेरि भिडियो बनाउन लागेको त सेकेन्ड राखिदिनु क्या, ओभर हिट भएर क्या फोनै लास्ट हिट भएर। अनि फेरि सेकेन्डको राखिदिएँ, झ्याउ भयो यार गाइज। अर्कोचोटि चाहिँ डेन्जरै गर्छु मैले होइन। अहिलेको पालि त मौसमले पनि त्यस्तै गर्यो, बिहानभरि पानी परेको थियो नि त, बिहानभरि पानी पऱ्यो। अनि पानी परेको भएर दाउरा पनि पुरै चिसो थियो कि एकैछिन सुकाएको मात्रै हो, त्यति चर्को घाम पनि लागेको थिएन। अनि एकैछिन सुकाएको, दाउरा पनि बोल्दै बोलेन, प्लास्टिक पनि प्लास्टिक बालेर हालेको, वरिपरि सुकेको भुत्लाहरू हालेको, केही हुँदैन यार, बोल्दै बोल्दैन आगै। अलिअलि बोल्ला जस्तो गर्थ्यो, फेरि एकैछिनमा निभ्यो क्या। त्यो दाउरा चिसो भएपछि लास्ट उस हुँदो रहेछ क्या। अनि ढोँडोहरू बालौँ भने, मकैको डाँठहरू बालौँ भने नि अब त्योहरू सबै चिसो सुकेको थिएन। अनि त्यही भएर म चाहिँ अनि अहिले चाहिँ घर आएको होइन, पुरै पसिनै पसिना भयो। अनि अहिले चाहिँ अब यतै घरतिरै बसिरहेको। आजको खाजा चाहिँ मकै नै खान्छु भनेर सोचिरहेको थिएँ, अब खाजा चाहिँ घरमै बनाएर खानुपर्ने भयो। अनि फोनले नि साथ दिएन, झन् कमिला र मच्छरको त कुरा नगर, आमामामा टोके ह टोके ह, यताबाट आयो टोके ह यार, यताबाट आयो टोके ह, कमिला तलपट्टिबाट कमिलाले चिरचिर पारेर पुरै टोके ह, ला झ्याउ भएर यार। ल अब अर्कोचोटि लिएर आउँछु, हेर्दै जाऊँ होइन। अब आज चाहिँ मौसमले नि साथ दिएन, फोनले पनि साथ दिएन, यो लास्ट ओभर हिट हुन्छ कि फोन, मेरो फोन फेरि लास्टै हिट हुन्छ होइन। त्यही भएर चाहिँ फोन पनि अफ भएछ कि, भिडियो बनाउँदा बनाउँदा अफ भएछ फोनै। अनि त्यही भएर दाउरा पनि बोलेन। अनि त्यही भएर म चाहिँ अहिले घर आइदिएको होइन। अनि मौसम चाहिँ त्यस्तै घाम लाग्यो होइन, फेरि घाम लाउने हराउने घाम लाउने हराउने भइरहेको। म चाहिँ अहिले घर आएर आनन्दले बसिरहेको पानी खाएर। झन् अब मकै पोलेर खाने भनेर चटनी सटनी पिनेर पुरै तयारी भएर दाउरा साउरा सुकाएर गएको त दाउरा। गाइज, अहिले चाहिँ म चाहिँ खाजा खान लागेको होइन। खाजामा चाहिँ मेरो डुनट छ होइन, डुनट छ ट्याक्क, अनि चिया छ, रातै चिया खान्छु म। अनि रातो चिया र डुनट खान लाग्छु होइन। अनि पानी चाहिँ परिरहेको अहिले चाहिँ, त्यही हो। अब खाजा खान्छु। चाहिँ हामी चाहिँ रिठेपानीतिर जान लाग्यौँ काम परेर होइन, दाइको काम परेर हामी चाहिँ रिठेपानीतिर जान लाग्यौँ। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ पानी परेर रोडहरू पुरै चिसो, यो कालो छ नि यहाँ त सबै चिसो रोडहरू चाहिँ। भर्खरै पानी परेर मौसम चाहिँ अलिक क्लिन भइरह देख्न सक्नुहुन्छ। ट्याक्कै हिँडाइ नै कडक छ हाम्रो दाइको, देख्न सक्नुहुन्छ होइन त। अब चाहिँ हामी जान्छौँ, के काम नहो थाहा छैन। हामी चाहिँ अहिले कपाल काट्ने पसलमा। अहिले चाहिँ हामी कपाल सपाल काटेर आयो, दाइले मात्रै काट्नु भएको थियो होइन, अनि मैले पनि काटिदिएको कपाल। कम्पनीको नम्बरमा नि हिँड्ने। अहिले चाहिँ हामी यता हिँड्दैछौँ बाटोतिर, मासु छ यता दाइको। सो गाइज, अहिले चाहिँ म चाहिँ घर आइसकेँ, देख्न सक्नुहुन्छ हाम्रो ट्याक्क वसन्त दाइ चाहिँ यता हुनुहुन्छ है, हाम्रो ऱ्यापर दाइ हुनुहुन्छ यता। अनि अहिले चाहिँ म घर आइसकेँ, देख्न सक्नुहुन्छ। हेयर कट चाहिँ कस्तो छ भन्नु आइयो त्यो दामी छ है।
यो समीर भाइलाई subscribe, like, more support, keep support है।
या।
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 थोरै आफ्नो पनि परिचय दिनु होला।
परिचय मेरो पनि ऱ्यापको शैलीमा भन्नुपर्दा चाहिँ this is me Vampire है। ए।
ओरिजिनल, ओरिजिनल।
ओरिजिनल नेम चाहिँ ओसन पुन। या, check check. Mic on the floor. Yeah.
या।
हाँस्नुपर्छ होइन।
ए। यो चाहिँ मजाले ओए, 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 ओए। हेलो एभ्रिवान, अहिले चाहिँ बेलुकाको 8 बजिसक्यो, देख्न सक्नुहुन्छ कस्तो टल्केको यार। अहिले चाहिँ बेलुकाको अब 2 मिनट छ 8 बज्न चाहिँ। अनि 8 बजिसक्यो, 8 बजे होइन, 8 बजे भन्ने पनि भयो। अनि म अहिले चाहिँ खाना बनाएको के, यतातिर पाक्दैछ खाना, अनि यतातिर चाहिँ भात पनि पकाइसक्यो। अनि मम्मी चाहिँ अहिले मेलाबाट थाकेर आउनुभएको थियो नि त, त्यही भएर मैले पकाएको खाना चाहिँ त्यही हो। अब चाहिँ खाना खान्छु नि, पकाउनु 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 पाक्न लाग्यो, भात चाहिँ पाकिसक्यो होइन। अब चाहिँ तरकारी चाहिँ पाकिसकेको थिएन, तरकारी पकाउँदैछु। अनि तरकारी पाकिसकेपछि चाहिँ खान्छौँ। के कस्तो लाग्यो भिडियो, अनि जे जस्तो लागे पनि भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद, मनदेखि नै धन्यवाद दिन चाहन्छु। ल हुन्छ त हजुर, भेटौँला अर्को ब्लगमा। हिजो अस्ति चाहिँ ग्याप भयो होइन, किनकि त्यस्तै त्यस्तै भयो, अनि त्यही भएर मैले हिजो अस्ति चाहिँ ग्याप राखेँ, नत्र ग्याप राख्ने चाहिँ सोच चाहिँ थिएन मेरो होइन। त्यो कारणले अब के गर्ने होइन, परिहाल्यो। सकेसम्म डेली भ्लग चाहिँ डेली चाहिँ हाल्न कोसिस गरिरहेको छु। आजको भ्लग यदि राम्रो लागेमा लाइक, कमेन्ट र पक्कै पनि सेयर, सब्सक्राइब गर्न नभुल्नु होला मेरो च्यानललाई। हस् त, धन्यवाद। So bye guys, see you in the next vlog.